नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। व्यक्ति, समाज वा समग्र राष्ट्रलाई क्षति पुर्याइरहेको मदिरा, सुर्ती, चुरोट, गुड्खाको बन्देज वा व्यवस्थित बिक्री वितरणका लागि सधैँ जोरदार माग उठ्ने गरेको छ। तर यसको समुचित व्यवस्थापन कहिल्यै हुन सकेन। उल्टो यसको बिक्री वितरण झन अनियन्त्रित बन्दै गएको छ। सिङ्गो समाजमा यसले मन्द विषको काम गरिरहेको छ। यी कुराहरूले व्यक्तिको स्वास्थ्यमा मात्र असर गरेको छैन, समग्र समाज नै विकृत र रोगी बनाइदिएको छ। सरकारले यसको बिक्री वितरणमा कडाइ गर्न विभिन्न नियम कानुन पनि नबनाएको होइन, तर निष्प्रभावी जस्तै छन् सबै। यही मेसोमा एकजना सचेत नागरिक मदिरा, सुर्ती, चुरोट र गुड्खा जस्ता स्वास्थ्यलाई हानि गर्ने कुराहरूको व्यवस्थित वितरण गर्नुपर्छ है भन्ने जोरदार माग गर्दै एउटा अभियान लिएर अघि बढ्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ मदिरा व्यवस्थापन अभियानका अभियन्ता फणिराज नेपाल। नेपालजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा भनिहालेँ, व्यक्ति, समाज वा सिङ्गो राष्ट्रलाई असर गर्ने कुराहरू धेरै छन्, धेरै कुराहरू सुधार्न पर्नेछ, थाहा छ तपाईँलाई पनि। तर तपाईँ चाहिँ यो असर गर्ने कुराहरू मध्येको पनि यो मदिरा व्यवस्थापनमै लाग्नु भएको छ, एउटा अभियान लिएर देशभरि हिँड्नु भएको छ, राज्यका विभिन्न निकायहरूमा ढोका ढकढकाइरहनु भएको छ। तपाईँलाई चाहिँ यही मदिरा व्यवस्थापनमै म लाग्छु भन्ने कुरा चाहिँ केले छोयो?
मदिरा सरस्वती हेर्ने भने मदिरा नसाजन र विषाक्त तरल पदार्थ हो। तर हिजोको अवस्था हो भने हिजो जनजातिहरूले गाउँघरमा आफ्नो घरमा बनाएर र यसो चाडपर्वमा मरुमारुमा बनाएर बोलाएर खाने चलन हो। तर अहिले पछिल्लो दशकमा खास गरेर अब यो अलिकति विकसित हुँदै गइसकेको अवस्थामा चाहिँ मान्छे अरू समुदायले पनि, खास गरेर नखाने समुदायले पनि त्यसको प्रयोग हुन थालेपछि यसको बजार एकदमै विस्तार भएर गयो। त्यो विस्तारलाई चाहिँ व्यवस्थित विस्तार चाहिँ हुन सकेन। सरकारले लाइसेन्स बाँड्ने, सरकारी निकाय लाइसेन्स बाँड्ने मात्रै सरकारी निकाय चारवटा छन्, तिनीहरूको हाना थाप्छ। सरकारको मुख्य उद्देश्य नै कसरी हुन्छ राजस्व उठाउनेमा तल्लीन भयो। तर यसका विकृति, यसबाट हुने असर मान्छेको शरीरमा, मान्छेको मन मस्तिष्कमा, महिला हिंसा, व्यभिचार, अनि त्यसपछि मान्छे लाग्ने रोग, यहाँसम्म कि त्यो खाने मान्छेलाई क्यान्सरसम्मको सम्भावना बढेर जाँदो रहेछ नियमित खाने मान्छेलाई।
पक्कै पनि
त्यस्तो कुरोहरूलाई चाहिँ हामीले एउटा साधारण खाद्यान्न पदार्थको रूपमा लिएर यो खुला छुट गर्नु साह्रै जनताप्रति जिम्मेवार नदेखेको अवस्था हो। यसैलाई हामीले अलिकति व्यवस्थित गरेर, किनभने जनजातिहरू खाने समुदाय पनि छन्, मन्दिरमा चढाउने जातहरू पनि छन्, उनीहरूले आफ्नो कर्म गर्दै गर, तर सरकारले चाहिँ यसलाई चाहिँ अलिकति उसको कानुन, सुर्ती चुरोटको कानुन 68 सालको कानुन बनाए जस्तै मदिराको पनि कानुन बन्न जरुरी छ र त्यसबाट मात्रै अलिकति व्यवस्थित हुँदै जान्छ, नभए मान्छेको अवस्था दिनादिन रुग्ण हुँदै जान्छ।
राज्यले पैसा त कमाउला, राजस्व सङ्कलन गर्ला, तर त्यो व्यक्ति बिरामी हुन्छ अनि त्यही व्यक्तिलाई उपचार गर्नका लागि फेरि राज्यले पैसा दिन्छ।
एकदम
एकातिर कमाएको छ, अर्कातिर त्यहीँ खन्याएको छ, हिसाब गर्दा घाटामा जाने अवस्थामा आयो राज्यले।
पैसा मात्रै दिँदैन, हस्पिटल बनाउनु पर्यो, विभिन्न उपकरण किन्नु पर्यो, जनशक्ति चाहियो, ती सबैमा लगानी बढेर जान्छ।
हो हो, गजब।
उसले हिसाब गरेका छैन। सरसर्ती हेर्नु भने कुल राजस्वको 1.22% मात्रै मदिराबाट आय हुन्छ, के अरे आउँछ। अनि त्यस्तो अवस्थामा बिहारमा गत अप्रिल 16 सालको अप्रिल 1 देखि 4000 करोड मदिराबाट आउने 4000 करोड माया मारेर उसले पुरै शराबबन्दी गरेको छ। हामीले त मदिरा व्यवस्थापन बनाएको छु। सुरुको अवस्था वास्तवमा व्यवस्थित गरेर लगिसकेपछि अनि त्यसपछिका कुराहरू आफ्नो ठाउँ छन्। उसले 4000 करोड माया मार्न सक्ने, हामीलाई 22-23 अरब माया मार्नलाई गाह्रो हुने लगभग 10 खरबको बजेटमा, त्यसलाई पनि सरकारले अलिकति गम्भीरतापूर्वक लिन चाहिँ जरुरी लाग्छ मलाई।
र तपाईँहरूको माग चाहिँ नियन्त्रण होइन, यसलाई बिक्री वितरणमा बन्द गर भन्ने होइन, तर व्यवस्थित गराऊ है, सिस्टमेटिक रूपमा मात्रै बिक्री वितरणको अगाडि लैजाऊ कुरा भन्ने तपाईँहरूको अभियानको मुख्य माग हो।
यहाँ समस्या के छ भने नि, एकदम
र मैले यहाँनिर जोड्न खोजेको थिएँ तपाईँलाई, यस्ता कुराहरू धेरै छन् सुधार्न पर्ने कुराहरू।
सही कुरो हो।
तपाईँ चाहिँ यही मदिरा व्यवस्थापनमै सुधार गर्छु भनेर कसरी लाग्नुभयो, कुन पोइन्टले तपाईँलाई यहाँ पुऱ्यायो भनेर म थोरै यो एउटा इन्फर्मल कुरा जान्न मन लाग्यो।
यो जस्तै हामी अब विभिन्न ठाउँमा जाने जागिर खाने क्रममा पनि यो सिक्ने कुरो भयो, यो सरसङ्गतका कुराहरूले पनि हुन्छ, त्यसबाट पनि के अनुभव गर्यो र यो मान्छेले खाएर व्यभिचार गरेका, हिंसा गरेका, घटना दुर्घटना भएका ती सब हेरेर हाम्रै मान्छे समुदायका मान्छे पनि त्यस खालका पीडित भएको अवस्थामा चाहिँ यो चिज ठिक होइन हो कि होइन भनेर अध्ययनतिर लागेँ म।
वास्तवमा यसले चाहिँ मुटु, कलेजो, फोक्सो अनि प्रेसर, सुगर, यति मात्रै होइन कि तपाईँ नियमित मदिरा खाने मान्छेलाई क्यान्सरको सम्भावना एकदम बढेर जाँदो रहेछ।
हो,
त्यस्ता कुराको कारणले गर्दाखेरि यो हामी समुदाय मिलेर कम्तीमा पनि सुरुवात गरौँ। अहिलेसम्म यस्ता किसिमको सुरुवात भएको अनुभव गरेका छैनौँ हामीले र सुरुवात नगरी हुँदैन कसैले न कसैले भनेर हामीले यो अभियान दर्ता गऱ्यौँ। 69 सालदेखि थालियो भए पनि हामीले 69 सालदेखि थाल्यौँ। समाज प्लस मन्दिर मिलेर हामीले 3 चोटि जुलुस निकाल्यौँ। सुरुमा हामीले ती स्थानीय समुदाय हामी जहाँ थियौँ त्यहाँ मदिरा पसल छ, मन्दिरै विराटनगरको 16मा मन्दिर, लक्ष्मीनारायण मन्दिर छ।
कहाँ कहाँ निकाल्नुभयो? विराटनगरमा। तपाईँ स्थायी निवासी पनि विराटनगरको होइन?
हजुर, म 16कै मान्छे हुँ, पाञ्चाली हो, सुरुवात त्यो जन्मस्थल त्यहीँ हो।
विराटनगरमै तपाईँले आफ्नो अभियानको सुरुवात गर्नुभयो। ओके,
अनि मन्दिरको 100 मिटरभित्र नै हामीले पहिले तिनीहरूलाई नै अलिकति दबाब परोस् भनेर हामीले ती नै जुलुस स्थानीय स्तरमा निकाल्यौँ। र त्यो निकालेपछि फेरि कमसेकम सहर बजारका मान्छेले पनि थाहा पाउनु भनेर अर्को जुलुस निकाल्यौँ। त्यसरी विभिन्न सङ्घ संस्था मिलेर पनि गऱ्यौँ। त्यसबाहेक हामीले हिमशिखर टेलिभिजनबाट पनि 1 घन्टे लाइभ
सार्वजनिक सुनवाई जस्तो कार्यक्रम गर्नुभयो।
कार्यक्रम सुरु गऱ्यौँ होइन। त्यसमा
ठिक छ, ठिक छ। अब म यो तपाईँको अभियानको बारेमै बुझ्छु, त्यसपछि यसका प्रभाव अनि तपाईँले उठाएका मागहरूका कुरा पनि गर्नेछु। तपाईँहरूको यो अभियानमा तपाईँ सँगै को को जुट्नु भएको छ?
हामी लगभग 11 जनाको समूह छ, हामी गाउँदै छौँ। सँगसँगै अहिले 1 नम्बर विराटनगर 1 नम्बर, 4 नम्बर, त्यसपछि 17 नम्बर, 16 नम्बर पनि दुई तिनवटा टोलहरू छन्, उहाँहरू पनि लाग्नुभएको छ। मलाई कार्यक्रममा बोलाइरहनुहुन्छ। सुरुवात हामीले गरेको हिसाबले अब अलिक विस्तार हुँदैछ। खास गरेर के भयो भने बोर्डर साइडका समुदायलाई धेरै अप्ठ्यारो छ, किनभने बिहारमा पूर्ण शराबबन्दी भएपछि त्यहाँबाट तपाईँ गाडीमा, मोटरसाइकलमा, साइकलमा, पैदल समेत आएर खाने मान्छे भए। यहाँसम्म कि बोर्डरमै पनि मदिरा पसल छन्। सरकारले त्यति कुरो पनि हेर्न सकेका छैन, किनभने सहयोग गर्नुपर्ने, किनभने बिहारले गरिरहेछ भने त्यसको प्रभाव हामीमा पनि पर्छ। कम्तीमा पनि उहाँ उनीहरूलाई पनि सहयोग गर्ने, हामीलाई पनि अलिकति व्यवस्थित हुने हिसाबले जानुपर्नेमा त्यो कुरो हुन सकेका छैन। मैले प्रशासनसँग बराबर सम्पर्क गर्छु। अनि एकचोटि सिडिओले पनि भन्दै हुन्थ्यो अस्तिको एउटा मेजिस्ट्रेटसँग गफ हुँदाखेरि, तपाईँहरूको बोर्डरमा भएकाले हामी तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो भन्ने किसिमको कुरो गरेर हामी यसमा छौँ, हामी लागि पर्छौँ भनेर एक महिना अगाडि सिडिओ, डिएसपी, राजस्व अनि त्यो मोरङ व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घ, अभियन्ताहरू हामी 1 नम्बरका समेत र 16 17का समेत बसेर हामीले छलफल गरेका हौँ।
ओके, अब यो तपाईँको अभियान भनेर नाम दिएरै सुरु गरेको चाहिँ 2069 सालमा भन्नुभयो होइन?
69 सालदेखि। हजुर
अहिले 2073 साल।
हजुर।
अब यो बिचको अवधिमा तपाईँ जसरी खटिरहनु भएको छ, काठमाडौँमा आउनु भएको छ, मैले तपाईँसँग अफ the रेकर्डमा कुरा गर्दा पनि धेरै जानकारी पाएको छु। विभिन्न निकायहरूमा, सरकारी निकायहरूमा पुग्नु भएको छ, त्यहाँबाट डाटाहरू लिनु भएको छ, यसले कति क्षति पुर्याइरहेको छ, राजस्व कसरी सङ्कलन भइरहेको छ, सबै कुरा बुझिरहनु भएको छ र सम्बन्धित ठाउँमा झकझकाइरहनु भएको छ, यसलाई व्यवस्थित गरौँ भनेर। तपाईँको यो 3-4 वर्षको यो अवधिमा तपाईँको अभियानले प्राप्त गरेका उपलब्धिहरू केही छन् या सबैतिरबाट असहयोग नै छ?
होइन, मुख्य कुरो के हो भने सरकार उदासीन छ नम्बर 1। नागरिक समाज पनि हिजोको अवस्थामा छैन। नागरिक समाज मैले दोष लाउन खोजेको होइन, नागरिक समाजलाई पनि असर गरेको, परिवारलाई असर गरेको, गाउँटोललाई असर गरेको कुरोमा भिडेर जाने किसिमको मानसिकता अलिक कमजोर हाम्रै कारणले पनि हुनसक्छ। हामीले धेरै प्रसार प्रसार नगरेर पनि, तर अहिले मलाई लाग्छ विगत 5-6 महिनादेखि यो विस्तार भएर गएको छ। कमसेकम 5-6 वटा वार्डमा त्यो विस्तार भएको छ। हामी पनि छलफलमा लागिरहेका छौँ।
त्यो विस्तार भनेको कस्तो?
विस्तार भनेको त्यहाँ पनि समूह गठन हुन थालिसक्यो। मदिरा निषेध अभियान त्यहाँ सुरु भएको छ।
ए ए
हामीले व्यवस्थामा राखे पनि निषेध अभियान राखेका छ र उहाँहरूको पनि सहयोग भइरह। जस्तै एउटा सानो उदाहरण दिउँ, हामीले हिमशिखर टेलिभिजनको लाइभ कार्यक्रम गरिसकेपछि लगभग 1 घन्टाको, त्यसपछि हामीले विराटनगरको बौद्धिक संस्था, पुरानो बौद्धिक संस्था एलिट क्लबमा त्यहाँ राजस्व, सिडिओ, त्यसपछि एसपी र हामी समुदाय मिलेर पनि छलफल पनि चलायौँ। अनि पछिल्लो पटक हामीले मलाई लाग्छ साउन भदौतिर सिग्नेचर क्याम्पेन गरेर हस्ताक्षर अभियान सङ्कलन गरेर त्यो प्ले कार्डसहित हामी यी 3-4 वार्डको समुदाय समेत भनेर लगभग 100 जना माथिको समूहले सिडिओलाई प्रधानमन्त्रीले पाउने गरेर हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ।
ए
सँगसँगै म यहाँ सालमा एकचोटि दुईचोटि आउँछु। मेरो प्रधानमन्त्रीसँग मात्रै भेट भएको छैन, प्राय मन्त्रीहरूसँग भेट हुन्छ। गगन थापाजीसँग चाहिँ खास गरेर उहाँले एउटा सुरुवात गर्नुभएको छ, स्वास्थ्य मन्त्री गगन थापाले, किनभने हाम्रा मदिरा अभियानका कुराहरू हामीले मलाई लाग्छ 70-71देखि हामीले चिठीपत्र गरिरहेको, पत्राचार गरेको हामीले सुझाव दिएका छौँ। अनि कम्तीमा पनि उहाँले अहिले राष्ट्रिय मदिरा नियन्त्रण तथा नियमन नीति भनेर 2073 ल्याएको छ, तर त्यो मन्त्री परिषदबाट पास भएको छैन। त्यो पास गर्न र नीतिले मात्र नहुने, कानुनै बन्नुपर्ने आधार चाहिँ मैले किन भन्न खोजेको हो भने बिहारले पनि राज्य सरकारले नीति ल्यायो र त्यो अनुसार कारवाही गर्न थाल्यो, तर मुद्दा परेर त्यो नीति खारेज भयो।
अदालतले उल्टाइदियो।
तर पनि बिहारले के गर्यो भने फेरि दोहोऱ्याएर नीति पास गर्यो। केन्द्रीय सरकारलाई दबाब दिन उसले 11,000 किलोमिटरको मानव साङ्लो बनाएर लगभग करोडभन्दा मान्छे माथि उतारेर केन्द्रीय सरकारले त केन्द्रीय स्तरमै कानुन बना भनेर दबाब दिने कार्यक्रम गर्यो। ऊ आफू स्वयं लागेर भनेपछि त्यहाँ चाहिँ राजनीतिक क्षेत्र लाग्ने, हामी कहाँ चाहिँ राजनीतिक क्षेत्र खाएर हो कि या त्यो खाने चिज हो, खाद्य पदार्थ हो भन्ने सम्झेर हो, त त्यसका अवगुण कुराहरू उहाँहरूले बुझ्नुभएको छैन। तर यसका सबल पक्ष पनि छन्। जस्तै थारूहरूमा उखान छ, दवा दारू। तपाईँले दारू भनेको रक्सी, रक्सी मात्रात्मक हिसाबले खानुभयो भने त्यसले स्वास्थ्यलाई राम्रो गर्छ, तर तपाईँले त्यसलाई बढाउँदै लानुभयो भने त्यसले तपाईँलाई खान्छ। उसलाई खाने हो कि उसले आफूलाई खाने हो, त्यो चाहिँ व्यक्तिले व्यवहार गर्ने कुरो हो, विचार गर्ने कुरो हो। हामीले चाहिँ कम्तीमा पनि व्यवस्थापनका कुरा गरेका छौँ। अहिले चाहिँ जथाभावी जुन खोल्ने स्वीकृति दिएर छ गभर्मेन्टले, चार चार निकायले। अहिले तपाईँ हेर्नुहोस्, प्रत्येक 4-5वटा घरपछि एउटा मदिरा पसल, जहाँ पनि हाट बजारमा तपाईँ खुला मदिरा पसल छ, सहर बजारमा पनि त्यस्तै खुला मदिरा पसल छ। नगरपालिका पनि लाइसेन्स दिने, राजस्व लाइसेन्स दिने, उद्योगले लाइसेन्स दिने, वाणिज्य लाइसेन्स दिने, यस्ता खालका अलिकति नमिल्दो खालका काम कारबाहीहरू भइरहेका छन्। त्यो चाहिँ सरकारले यसलाई अलिकति गम्भीर रूपमा लिनुपर्छ नागरिकको स्वास्थ्यका लागि चाहिँ।
अनि तपाईँले स्वास्थ्य मन्त्रीसँगको कुराकानी गर्नुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो तपाईँहरूको अभियानलाई?
स्वास्थ्य मन्त्रीलाई मैले भेट्न सकेको छैन, मैले प्रयास गरेँ,
ए भनेको तपाईँको चिठी पत्रको आदान प्रदान मात्रै हो, प्रत्यक्ष भेटघाट भएको छैन?
आदान प्रदान भएको छ, तर उहाँ छोडेर गएको छु मैले पिएरलाई।
ए ए
अनि मैले फोन गर्दा चाहिँ उहाँले रेस्पोन्स गर्नुभयो। दुईचोटि फोन भयो, दोस्रोचोटि उहाँले के भन्नुभयो भने यस विषयमा हाम्रो छलफल चल्दैछ, केही होला भनेर भन्ने कुरो भयो, नभन्दै आयो पनि। त्यो हामी अभियानकर्ताका लागि चाहिँ सन्तोषको कुरो हो। अब त्यसका लागि पनि म अझ भेट्न चाहिरहेको छु। उहाँसँग व्यक्तिगत सम्पर्क जुन मसँग फोन छ, मलाई अचम्म लाग्छ। उहाँको एउटा समाचार आएको थियो, यो तपाईँहरूले दबाई भेट्नु भएन भने, खास गरेर जनस्वास्थ्यमा भेट्नु भएन भने मलाई सम्पर्क गर्नु, मलाई फोन गर्नु भन्ने। तर त्यो समय त्यसमा चाहिँ फोन नम्बर छैन उहाँको। र उहाँ त्यस्तो भन्ने, हामीले फोन गर्दा, अभियन्ताले फोन गर्दा उहाँ स्विच अफ छ, दर्तै भएको छैन भनेर त्यही नम्बरबाट सम्पर्क भएको दुईचोटि, अहिले दर्तै छैन भनेर कुरोहरू आउँछ। हामीले कसरी हामी नागरिकले कसरी मन्त्रीलाई, हामीले पठाएको मन्त्रीहरूलाई प्रति विश्वास गर्ने, यो एउटा उहाँ धेरै काम गरिरहनु भएको छ। तर हामीले नागरिकको स्वास्थ्य, राष्ट्रका सुरक्षाका विषय लिएर कुरा राखेका छौँ, उहाँहरू लाग्नु पनि भइरहेछ, तर दोहोरो भेटघाट छैन। यो चाहिँ अलि अचम्म लाग्ने कुरो हो। हामीले निकै सुझाव दिने हिसाबमा भेट्ने, व्यक्तिगत हिसाबमा भेट्ने प्रयास गरे हो, भेट हुन सकिरहेको छैन। संजोग पऱ्यो भने भेट्ने अझ पनि प्रयास गर्छु म,
भेटेर कुरा राख्न चाहना गरिरहनु भएको कुरा त स्वाभाविक पनि हो।
एकदमै आवश्यक ठानेको छु।
यो तपाईँको अभियान एउटा पोजिटिभ भाइब्रेन्ट निकाल्नका लागि अभियान चलाइरहनु भएको छ। यसमा त स्वास्थ्य मन्त्रीको पनि प्रयास जारी छ, राम्रा कामहरूका धेरै कुराहरू आइरहेका छन्, अवश्य भेट होला तपाईँहरूको। अनि तपाईँले रेफरेन्स दिनुभयो नि बिहारको, बिहारमा चाहिँ एउटा राजनीतिक नेतृत्व नै सिङ्गो नेतृत्व खट्यो र अदालतले उल्टाइदिँदाखेरि पनि फेरि त्यही निर्णय गरेर लागू गराएको छ, निषेध गरेको छ मदिरा। नेपालमा चाहिँ राजनीतिक त्यो खालको चेतना नै छैन भन्ने कुरा तपाईँले गर्नुभएको छ। यसमा म जान्न चाहन्छु तपाईँबाट, तपाईँले धेरै बुझिसक्नु भएको छ, किन यो राजनीतिक तह अथवा राजनीतिक स्तरबाट यसलाई कम गर्न किन खोजिँदैन? ए के लाग्यो तपाईँलाई?
हाम्रो राजनीति वास्तवमा अब यो कुरो गर्दा फेरि राजनीतिमा पसिन्छ।
कि राजस्व उठाउनु नै राज्य चलाउनका लागि सजिलो छ भन्ने ठानियो कि?
हाम्रो राजनीतिक क्षेत्र नागरिकप्रति जिम्मेवार छैनन्। हामीले नागरिकको स्वास्थ्य, राष्ट्रको सुरक्षा कुरो उठायो, किन यसबाट राष्ट्र सुरक्षालाई पनि असर गर्छ। विदेशमा हो भने सुरक्षाका कुरो माग राखेर चुनाव जित्ने हार्ने हुन्छ। नेपालमा चाहिँ के छ भने चुनाव अब हुँदैछ नि, चुनाव हुँदैछ, चुनावमा मदिराको खोलो बगेर प्रतिनिधित्व गर्छन्।
पक्कै पनि
अनि त्यस्तो मदिराको खोलो बगाएर आफूले पनि उपयोग गरेर अनि प्रतिनिधित्व गर्ने मान्छेले कस्तो खालको सन्देश दिन्छ त्यहाँ राष्ट्रमा गएर, नेतृत्व तहमा गएर?
हो, यो धेरै पटक देखेको दृष्टान्त।
निर्वाचित हुने मान्छे नै मदिरा प्रयोग गराएर गरेर अनि नेतृत्व तहमा पुग्छ भनेपछि तीबाट आउने जनताका लागि हुने काम कसरी, कुन खासको अपेक्षा गर्ने, म त अन्यलमै छु वास्तवमा।
अथवा मदिरा उद्योगीहरू भनौँ, नेपालमा त्यति धेरै ठुलो उद्योग त मदिराको के छ र, बाहिरबाट ल्याएरै बेच्ने नै हो। केही भएका उद्योगहरूबाट उद्योग चन्दा लिने, व्यवसायीहरूबाट चन्दा लिने र राजनीति गर्ने, यो खालको शैली नेपालमा फस्टाएको छ, जसले गर्दा धेरै क्षेत्रमा असर गरिरहेछ। सुधार्न पर्ने र बढार्न पर्ने बाँकी नै हो।
एउटा म ब्रेक गरौँ। नेपालमा उद्योग लगभग 52वटा नै बढी छन्।
त्यहाँबाट पनि उत्पादन हुन्छ। अब सबै फुल फेजमा चलेका छैन होला, तर सरकारले सँगसँगै नि हजुर उत्पादन उद्योगहरू छन्, सँगसँगै लगभग महिनाको तपाईँलाई मान्छ 22-25 अरबको आयात हुन्छ।
मदिरा सम्बन्धी, मदिरा उत्पादनको कुरा, मदिरा उत्पादन नै।
यता उद्योग उत्पादन गर्ने, उद्योग खोल्न स्वीकृति दिने अनि आयात पनि गर्ने, यो कस्तो खालको नीति हो, दोधार नीति? के हामी कहाँ त्यस्तो खालको क्वालिटी बन्न सक्दैन? र नेपालको उद्योगहरूमा 90% मान्छे पनि आयात हुन्छन् भारतीय, र कच्चा पदार्थ पनि त्यहीँबाट आउँछ। 90% त्यहाँ प्रयोग हुने चिजहरू भारतबाटै आउँछ। अनि त्यस्तो खालको चिज बनाउने किन, नम्बर एक, र त्यसको मापदण्ड छैन। हेर्नुहोस्, गुणस्तर के हो, न गुणस्तर कार्यालयले हेर्छ। म उहाँसँग पनि म गफ हुन्छ, विराटनगर गएको बेलामा पनि यो कुराहरू मैले छलफलमा पनि राखेका थिएँ, मापदण्ड पनि छैन। अनि यस्तो स्थितिमा जनताले कस्ता खालको चिज उपभोग गरिरहेछन्? के यो स्वास्थ्य
यो बडो बडो इम्पोर्टेन्ट कुरा गर्नुभयो, गुणस्तरीयताको मापन छैन। यसै पनि यो सिङ्गो स्वास्थ्यका लागि हानि गर्ने चिज हो है। यसमा पनि गुणस्तरीयताको केही त चेत खोल्नुपर्ने हो, सरकारले केही त गर्नुपर्ने थियो।
एकदम कमजोरी छ।
तपाईँले भेट्नुभयो होला नि त्यो निकायहरूमा, के भन्नुहुन्छ उहाँहरू?
मैले गुणस्तरको हाकिम महानिर्देशकज्यूलाई भेटेँ। हामी प्रक्रियामा छौँ, बन्ने क्रममा छ भन्ने कुरो 6 महिना अगाडि भेट्दा पनि त्यही कुरो भयो, अहिले पनि त्यही कुरो।
बल्ल बल्ल प्रक्रियामा हुनुहुन्छ।
यो कसले गाइड गर्ने, कसले डोर्याउने? यो नीतिश कुमारले जसरी बिहारमा नेतृत्व लिएर गयो हो, उसको पनि भोटको राजनीति होला, तर जनताको स्वास्थ्य त सचेत रहेछ भन्ने कुरो त देखियो नि। त्यो मान्छेले साथ दियो नि। 11,000 किलोमिटरमा करोडभन्दा मान्छे मानव साङ्लो हुनु भनेको त सानो कुरा होइन। हेर्नुहोस्, खै त यस्ता हाम्रा मान्छेहरूले, हाम्रा नेताहरूले, हाम्रा मन्त्रीहरूले, हाम्रा जिम्मेवार नागरिक समाजहरूले यसतर्फ लागेका
तपाईँले भनिहाल्नुभयो नि यही चिजमा टेकेर चुनाव जित्ने र राजनीति गर्ने संस्कार छ हाम्रोमा त। यसैलाई नै पहिला त क्लियर गर्नु पर्यो, सफाइ गर्नु पर्यो, यो चिज नै हटाइदिनुपर्छ, राजनीतिसँग जोडिने कुरै होइन। र अब मलाई जान्न मन लाग्यो तपाईँको अभियानको बारेमा अझ बढी कुरा गर्न मन सुन्न मन छ। तपाईँको अभियान अन्तर्गत तपाईँका मागहरू के के हुन्, के गरेर व्यवस्थित गर्ने हो यो मदिरा, सुर्ती, चुरोट, गुर्खाहरूको बिक्रीलाई?
हो। यसलाई जस्तै गुटखा सुर्तीको त नियमन 68 सालमा कानुन बनेको छ, तर त्यो अनुसारको चैत 1 गतेदेखि छुट्टै अनुमति पत्र लिने, छुट्टै कोठामा राख्ने भन्ने त्यो लागु छैन। हेर्नुहोस्, अस्ति मलाई लाग्छ 12-15 दिन अगाडि यहाँ जिल्ला प्रशासन काठमाडौँले गर्यो। अनि एउटा कुरो सुनाउँछु यहाँलाई, लगभग 72 साल भदौ 16 गते सर्वोच्चले एउटा परमादेश जारी गरेका छ। त्यो परमादेश जारी गरेको त्यतिखेर अहिले तपाईँलाई 73 साल फागुन सुरुतिर काठमाडौँ नगरपालिकाको नेतृत्वमा महानगरपालिका र प्रहरी समेत मिलेर यहाँको होर्डिङ बोर्डहरू हटायो। हेर्नुहोस्, अनि यो देशको राजधानी मात्रै, राजधानीको मात्रै देशको ठाउँ हो कि अरू ठाउँ पनि सर्कुलेसन हुनुपर्छ? मैले त्यो कुराका लागि मैले न सर्वोच्चबाट त्यस्तो कुरोहरू पाएँ, मैले व्यक्तिगत रूपमा फेरि सिडिओ कार्यालयमा गएर त्यो परमादेशको प्रतिलिपि लिएँ, अनि त्यसपछि गृह मन्त्रालयमा दिर्छु। अनि तर उहाँहरू के भन्नुहुन्छ, यो औपचारिक रूपमा आएको छैन। 72 साल वैशाखमा त्यो चाहिँ गएको रहेछ महानियुक्त कार्यालयबाट, उहाँहरूलाई त्यो चाहिँदो रहेछ एउटा आधार। अनि मैले त्यो प्रतिलिपि पनि ल्याएर दिएँ। मेरो भनाइ के हो भने त्यो गृह मन्त्रालय पनि परमादेश गरिसकेपछि कम्तीमा पनि गृह मन्त्रालयले त्यसैको आधारमा अधिराज्यभर सर्कुलर गरिदिनुपर्छ।
तर जति पनि सुधारका प्रयासहरू भइरहेछन् तपाईँको बुझाइमा काठमाडौँमा मात्रै बढी फोकस छन्, अलिअलि गर्न खोजिएका कुराहरू पनि बाहिर यत्रतत्र छोडिएको छ।
त्यो पनि अलिअलि जस्तै
काठमाडौँमा त हामी तपाईँलाई दृष्टान्त दिन्छौँ नि त, हामी धेरै बसेका छौँ। काठमाडौँमा सुर्ती, चुरोट, मदिराका लागि एकै ठाउँमा बेच्नु हुँदैन, छुट्टै ठाउँमा बेच्नुपर्छ भनेर कहिले कहिले छापा मार्ने काम पनि हुन्छ है, निकालिन्छ, त्यहाँबाट लगिन्छ।
एकदम
तर त्यो टोली फर्केर अफिस नपुग्दै त्यहाँ भरिसकेका हुन्छ र उसलाई थाहा छ फेरि अब त्यहाँ यस्तो भयो भनेर फेरि अनुगमनमा आउँदैन। यो त विकृति विसङ्गति त कति छ कति छ।
होइन, यो कार्यतालिका, काम गर्ने कार्यतालिका हामी हजुर
अब ठिक छ, अब हाम्रो समय सकिन लाग्यो। यो बाहेक अब तपाईँले व्यवस्थित तरिकाले बिक्री वितरण गर्नुपर्छ भनेको त्यो व्यवस्थित भनेको कसरी गराउने हो?
एउटा कुरो, अब नेपालमा जति पनि लाइसेन्स छ नि त्योभन्दा डबलै अवैध रक्सी उत्पादन हुन्छ र बिक्री वितरण हुन्छ। त्यसलाई निस्तेज गर्नु पर्यो, जरुरी छ त्यो, किनभने त्यसैले मानव स्वास्थ्य खराब गर्ने हो। अरू पनि होला, त्यो मापदण्ड छैन, गुणस्तर जाँचेको छैन, त्यो अर्को आफ्नो ठाउँमा छ। मन्दिर, मस्जिद, विद्यालय, अस्पताल र सार्वजनिक स्थलको 500 मिटर बाहिर मात्रै मदिरा व्यवसायहरू सञ्चालन दिनु पर्यो। यो भारतको सर्वोच्च अदालतले लगभग 1-1.5 महिना अगाडि राजमार्गको 500 मिटर दायाँ बायाँ कुनै किसिमको होर्डिङ बोर्ड नराख्ने र मदिरा व्यवसाय पनि सञ्चालन नगर्ने भनेर दिएको आदेश पालना भइसकेको छ।
तर हाम्रोमा त मन्दिरको गेट बाहिर चाहिँ मदिरा पसल छ, स्कुलको गेट बाहिर मदिरा पसल र सुर्ती चुरोट गुर्खा त छ्यापछ्याप्ती छन् होइन त, जहाँ पनि पाइन्छ, एकदम इजिली पाइन्छ।
हो। अनि यो कुरो राजनीति नेतालाई थाहा छैन।
ती बालबालिकाले स्कुलको छेउमा भएको गुड्का, सुर्ती, मदिरा त्यो देखेपछि अहिलेको युवाले चासो राख्छ कि उत्सुकता हुन्छ उनीहरूलाई, त्यो प्रयोग गर्न थाल्छन्।
अनि अब यसपछि अर्को।
अनि समाज कस्तो खालको समाज निर्माण गर्न खोजिरहेछ भन्ने कुरो सरकार उदासीन छ। नक्कली मदिराहरू निकै छन्, स्टिकर लगाएर त्यो गर्ने त्यसको अनुभव हुन सकेका छैन।
ए नक्कली।
जथाभावी लाइसेन्स दिने कामहरू बन्द गर्नु पर्यो।
ओके।
सब चार चारवटा निकायले दिनुभयो भने एउटा निकायबाट जानु पर्यो। विज्ञापन होर्डिङ बोर्ड त्यो परमादेश सर्वोच्चको परमादेश अनुसार परिपत्र गरेर त्यसलाई हटाउने काम गर्नु पर्यो। त्यसपछि उद्योगको उत्पादन बाहेक आयात गर्ने काम गर्नु हुँदैन। यहाँ उद्योग हुँदा हुँदै उसले नै धानिरहेछ भने किन आयात गर्ने, खालि राजस्व बढाउन।
ए ए ए भनेको तपाईँले नेपालभित्रै उत्पादन गर्न सकिन्छ र त्यसलाई व्यवस्थित बिक्री वितरण गर्न सकिन्छ भने त्यो व्यवस्थित तरिकाले गर, तर बाहिरबाट फेरि अचाक्ली तरिकाले मगाएर यहाँ नभई नहुने चिज हो भनेर बिक्री वितरण गर्न पर्दैन, बन्द गर।
अनि उद्योगहरू दिएको छ स्वीकृति एकदम होइन, यहाँको उद्योगले भ्याउँदैन भने त्यो चाहिँ ल्याउने के अरे ल्याउने हो, नयाँ अलिक फुल फेजमा चलाउने हो, नभए त्यो आयात गर्न जरुरी छैन।
ओके। ओके।
अनि गुणस्तर परीक्षण र मापदण्ड तोक्नै पर्यो एकदम। अनि त्यसपछि कम्तीमा पनि यो मिडियाहरूमा सुर्ती गुटखासँगै मदिरा पनि स्वास्थ्यको लागि हानिकारक छ भनेर अनिवार्य देखाउने र सिनेमा हलमा पनि त्यो सर्कुलर गर्नु पर्यो।
सिनेमा हलहरूमा त छ अहिले पनि।
अनि त्यसपछि सुर्ती गुटखाको कुरो पाठ्यक्रममा चाहिँ हुने, मदिराको पनि पाठ्यक्रममा राख्नु पर्यो,
ए
त्यो पनि जरुरी छ। अनि सरकारले मा एकदम जरुरी छ भनेको चाहिँ उनीहरूले बुझ्छन् नि, यो पनि जनचेतना अभियानको कुरो हो
विद्यालय स्तरकै पाठ्यक्रममा समावेश गर्नु पर्यो यो हानिकारक छ भनेर। तर तर त्यस्ता कुराहरू त स्वास्थ्य विषयहरू हेल्थ सब्जेक्टहरूमा त आइ नै रहन् होइन र? कि अझै त्यसलाई विस्तृत रूपमा दिनु पर्यो?
होइन। होइन, मदिराको चाहिँ आएको छैन भन्न खोजेँ मैले। मदिरा हानिकारक चिज हो, यसले मानवको स्वास्थ्यमा यस्तो यस्तो पर असर गर्छ, त्यसले गर्दा यस्तो चिजहरू प्रयोग गर्ने, जसरी सुर्ती गुटखाको पाठ्यक्रममा छ त्यस्तै मदिराको पनि आउनु पर्यो।
ओके,
अनि सरकारले राजस्व उठाउने लगभग 22-23 अरब, तर मलाई लाग्छ 1 खरबभन्दा बढी लगानी तपाईँ स्वास्थ्य संस्थामा, त्यसपछि उपकरणमा, त्यसपछि जनशक्तिमा, त्यसपछिको वातावरणमा उसले खर्च जुन गरेको छ त्यसलाई चाहिँ सरकारले पुरै बिर्सिने गरेको छ। सरकारले उठाएको भन्दा पनि कैयौँ गुणा बढी खर्च भइरहेछ।
बढी खर्च भएको छ।
अनि त्यो के मतलब हो त्यो राजस्वको? बिहारले 4000 करोड मायामार र समोसामा ट्याक्स लगाए जस्तै हामीले पनि अन्यत्रबाट त्यो परिपूर्ति गर्न सक्छौँ। 22-23 अरब भनेको केही पनि 2.3% कुल बजेटको
हामीले जे चिजबाट कमाइरहेछौँ त्यही चिजले कमाएको भन्दा बढी क्षति पुर्याइरहेछ।
बढी रोग लागेछ, बढी लगानी गर्नु परिरहेछ।
र त्यो त पैसाको कुरा मात्रै भयो, हिसाब भयो।
हजुर,
सामाजिक र व्यक्तिगत मनोवैज्ञानिक र शारीरिक रूपमै हुने क्षति, मान्छेको ज्यानै जाने क्षति त झन् अहम भइहाल्यो होइन।
एकदम एकदम एकदम।
त्यसपछि अर्को मैले तपाईँलाई सँगै जोडिदिन चाहन्छु। तपाईँले भन्नुभएको रहेछ अहिले हुन त यो नयाँ स्थानीय तहको निर्माण भइसकेको आधारलाई टेकेर होला तपाईँले एउटा गाउँपालिकामा कतिवटा गाविसमा कतिवटा मदिरा पसल हुनुपर्छ भन्ने पनि माग गर्नुभएको रहेछ।
यो ब्याङ्किङ मर्ज जस्तो नि हामीले के सोच्यौँ भने अब यो अहिले व्यवस्थापनकै हिसाबमा पनि यो धेरै नदिने भएकालाई पनि मर्ज गर्ने त्यो गर्न सकिन्छ, प्रशासन सरकारले चाह्यो भने त्यो गर्न जरुरी पनि छ।
यत्रतत्र होइन, निश्चित ठाउँमा।
अनि अन्तमा चाहिँ कम्तीमा पनि अब हामीले चाहिँ के हो भने यो चुनावमा जसरी मदिराको प्रयोग भएर त्यो मदिरा खाएका मान्छेले दिएको भोट र मदिरा खुवाएर आफूले पनि खाएर नेतृत्व गर्ने व्यक्तिको प्रतिनिधित्वले के देखाउँछ र त्यस्तो मान्छेबाट कस्तो खालको सन्देश दिने हो।
हस् हस्, त अब यो राजनीतिक रूपमै सचेतना चाहियो, राजनीतिक तहले नै यसलाई चाहिँ नोटिस गर्नु पर्यो, यो कुरा हटाउनु पर्छ, यो जरुरी छैन भन्ने कुरा र सुधार्नु पर्ने कुराहरू होइन।
एकदम हो, राजनीति न।
अब फणिजी हाम्रो समय सकिन लाग्यो, अन्त्यमा केही छ भन्न मन लागेको? यसरी अभियान लिएरै हिँड्नु भएको छ, विभिन्न ठाउँमा पुग्नु भएको छ, सुनवाई भएको छैन, यहाँनिर तपाईँले यहाँबाट केही भन्न सक्नुहुन्छ?
मैले सानो एउटा कविता त होइन, दोहा जस्तो बनाएको छु, त अन्तमा त्यही भन्छु। मन्दिरै मन्दिर भएको देश हो हिजो, मन्दिरै मन्दिर भएको देशमा अब रक्सी नै रक्सीको दोकान धेरै, यसको विकृतिले गाउँ समाज राष्ट्र कसैको भलो हुनु भयो। यो कुरोहरू सबै हाम्रो मन्त्री या राजनीतिक नेतृत्व गर्ने वर्ग, स्थानीय निकाय, हामी नागरिक समाजले पनि बुझ्न जरुरी छ। हामी यही बुझाउनका लागि नै हामीले यो अभियान चलाएका हौँ र सुरुमा हामीले व्यवस्थापनका जुन कुराहरू मैले माग राखेँ ती कुरातिर राज्य जिम्मेवार हुनुपर्छ। कम्तीमा पनि नागरिकको स्वास्थ्य र सरकारलाई सहयोग हुने कुरो हो, सुरक्षालाई पनि धेरै सहयोग पुग्छ। यो हट्ने धेरै व्यवस्थित हुने बित्तिकै
हो हो हो, पक्कै पनि सिङ्गो देशलाई नै यसले फाइदा पुर्याउँछ र यसमा तपाईँलाई सबैतिरबाट साथ र सहयोगको हामी अपेक्षा गर्छौँ।
एकदम।
कार्यक्रममा आइदिनु भयो, आफ्नो अभियानका बारेमा यति धेरै कुराहरू भनिदिनु भयो, धन्यवाद र तपाईँको अभियान निरन्तर जारी रहोस्, शुभकामना।
कान्तिपुर जस्तो राष्ट्रिय स्तरको मिडियाले हामी अभियन्तालाई बोलाएर यो कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि पनि हामी पनि धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, पुनः धन्यवाद। उहाँ हुनुहुन्थ्यो मदिरा व्यवस्थापन अभियानका अभियन्ता फणिराज नेपाल। उहाँले केही समयदेखि नेपालमा मदिरा सुर्तीजन्य पदार्थहरूको व्यवस्थित बिक्री वितरण हुनुपर्छ, यो अव्यवस्थित पाराले सिङ्गो देश, समाज र व्यक्तिलाई असर गरिरहेको छ, यसमा सम्बन्धित निकायको ध्यान जानुपर्छ भनेर जोरदार माग उठाउँदै एउटा अभियान लिएर अगाडि बढ्नु भएको छ। आजको राइज एन्ड साइन यति नै। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।